सम्पूर्णमा नमस्कार। साथीहरू, आफ्नो आँखालाई सधैँ निरोगी र स्वस्थ राख्न चाहनुहुन्छ, आफ्नो दृष्टिलाई सधैँ मजबुत बनाइराख्न चाहनुहुन्छ, आफ्नो दृष्टिलाई सधैँ बढाउन चाहनुहुन्छ, आँखामा कुनै पनि किसिमको रोग नलागोस् भनेर चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोमा मुख्य 6वटा खानेकुराको बारेमा जानकारी दिन्छु, जसको सेवन यदि तपाईँ निरन्तर रूपमा गरिराख्नु भयो भने यसले तपाईँको आँखामा रोग लाग्न दिँदैन, बुढेसकालसम्म तपाईँको आँखालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, तपाईँको आँखाको दृष्टिलाई बढाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईँसँग पुगोस्। साथीहरू, हाम्रो आँखालाई स्वस्थ राख्ने, हाम्रो आँखाको दृष्टिलाई बढाउने जुन मुख्य 6वटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा 1 नम्बरमा रहेको छ पालकको साग र अन्डाको सेवन। साथीहरू, हाम्रो आँखाभित्र एउटा भाग रहेको हुन्छ, यानि कि एउटा पार्ट रहेको हुन्छ जसलाई म्याकुला भन्ने गरिन्छ। यदि म्याकुलाको फङ्सन गडबड भयो भने हामी कुनै पनि वस्तुलाई राम्रोसँग देख्न सक्दैनौँ, त्यसलाई राम्रोसँग चिन्न सक्दैनौँ, त्यसलाई क्लियर गर्न सक्दैनौँ। त्यसकारण साथीहरू, ल्युटिन र जियाजेन्थिन नामको जुन तत्त्व छ यसले हाम्रो म्याकुलालाई स्वस्थ राख्न मद्दत पुर्याउने कार्य गर्छ। यसले हाम्रो म्याकुलालाई युभी र ब्लू लाइटको जोखिमबाट बचाउन मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, आफ्नो आँखालाई स्वस्थ राख्न चाहनुहुन्छ, आफ्नो दृष्टिलाई बढाइराख्न चाहनुहुन्छ, आफ्नो म्याकुलाको फङ्सनलाई राम्रो बनाइराख्न चाहनुहुन्छ भने नियमित रूपमा पालकको साग र बेला बेलामा अन्डाको सेवन गरिराख्नुहोला। साथीहरू, दोस्रो नम्बरमा रहेको छ बादामको सेवन। साथीहरू, बादाममा प्रशस्त मात्रामा भिटामिन ई रहेको हुन्छ। हाम्रो आँखाको लागि भिटामिन ई अत्यन्त महत्त्वपूर्ण मानिन्छ। साथीहरू, हाम्रो आँखाभित्र रहेका जुन सेलहरू हुने गर्छन् त्यो सेललाई फ्री रेडिकल्सको जोखिमबाट बचाउनको लागि भिटामिन ई अति महत्त्वपूर्ण भूमिका निर्वहन गर्ने गर्छ। साथीहरू, भिटामिन ई ले हाम्रो आँखाका सेलहरूलाई चारैतिरबाट सुरक्षा प्रदान गर्ने गर्छ, जसको कारणले गर्दा फ्री रेडिकल्सको कारण हाम्रो आँखाका सेलमा कुनै पनि किसिमको क्षति उत्पन्न हुन पाउँदैन र हाम्रो आँखा स्वस्थ रहने गर्छ। साथीहरू, तेस्रो नम्बरमा रहेको छ मोटो माछाको सेवन। साथीहरू, मोटो माछाभित्र ओमेगा 3 फ्याटी एसिड प्रचुर मात्रामा रहेको हुन्छ। यदि ओमेगा 3 फ्याटी एसिड युक्त खानेकुरा लगातार रूपमा हामी सेवन गरिराख्यौँ भने यसले हाम्रो रेटिनालाई स्वस्थ राख्न हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यहाँहरूलाई थाहा हुनुपर्ने हो, यदि रेटिना खराब भयो भने हाम्रो दृष्टि एकदमै कमजोर हुने गर्छ, हामी कुनै पनि कुरालाई राम्रोसँग क्लियर गर्न सक्दैनौँ। त्यसकारण साथीहरू, यदि आफ्नो दृष्टिलाई बढाइराख्न चाहनुहुन्छ भने आफ्नो रेटिनालाई स्वस्थ राख्न अत्यन्त जरुरी देखिन्छ र रेटिनालाई स्वस्थ राख्नको लागि ओमेगा 3 फ्याटी एसिड युक्त खानेकुरा हाम्रो लागि अत्यन्त लाभदायक मानिन्छ। त्यसकारण साथीहरू, बेला बेलामा मोटो माछाको सेवन गरिराख्नुहोला, आफ्नो आँखालाई स्वस्थ राख्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, चौथो नम्बरमा रहेको छ गाजरको सेवन। गाजरमा प्रचुर मात्रामा भिटामिन ए रहेको हुन्छ। भिटामिन ए ले हामीलाई राति राम्रोसँग देख्नका लागि मद्दत पुर्याउने कार्य गर्छ। आँखाको जुन फङ्सन हुन्छ रातिमा त्यसलाई राम्रो गराउनको लागि भिटामिन ए अति आवश्यक हुने गर्छ। यदि भिटामिन ए को कमी भयो भने राति हाम्रो आँखाले राम्रोसँग देख्न सक्दैन। त्यसकारण लो लाइटमा राम्रोसँग देख्नका लागि भिटामिन ए अति आवश्यक हुने गर्छ र भिटामिन ए गाजरमा प्रचुर मात्रामा पाइन्छ। त्यसकारण साथीहरू, गाजरको सेवन गरेर आफ्नो आँखाको दृष्टिलाई बढाउन मद्दत प्राप्त गर्नुहोला। साथीहरू, पाँचौँ नम्बरमा रहेको छ अमला, बेरी, सुन्तला, कागती र अङ्गुरको सेवन। साथीहरू, यो जुन मुख्य 5वटा फ्रुट छ यसलाई आँखाको लागि अत्यन्त लाभदायक मानिन्छ, किनभने यसमा भिटामिन सी र पावरफुल एन्टिअक्सिडेन्ट प्रचुर मात्रामा रहेको हुन्छ। भिटामिन सी र पावरफुल एन्टिअक्सिडेन्टले आँखाभित्र रहेका रगत नलीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथीहरू, आँखाभित्र रहेको रगत नलीलाई ड्यामेज हुनबाट यसले बचाउन मद्दत पुर्याउँछ। त्यसभित्र रक्त सञ्चारलाई राम्रोसँग सुचारू गराउन यसले हामीले मद्दत पुर्याउँछ। आँखाभित्र रक्त सञ्चार राम्रोसँग सुचारू भइराख्यो भने यसले हाम्रो दृष्टिलाई राम्रो बनाउन, दृष्टि बढाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, आँखाको दृष्टि बढाउन चाहनुहुन्छ, आँखालाई निरोगी र स्वस्थ राखिरहन चाहनुहुन्छ भने अघि भनेका जुन फ्रुटहरू छ त्यसमध्ये जुन तपाईँको घरमा उपलब्ध हुन्छ त्यसको सेवन नियमित रूपमा गरिराख्नुहोला। साथीहरू, छैटौँ नम्बरमा रहेको छ फर्सीको बिया र अन्डा। साथीहरू, अन्डाको कुरा गर्दाखेरि यहाँहरूले फेरि अघि पनि अन्डाको कुरा गर्नुभयो भनेर भन्नुहोला, तर वास्तवमा अन्डामा अर्को तत्त्व पनि प्रचुर मात्रामा रहेको हुनाले आँखाको लागि अत्यन्त लाभदायक मानिन्छ। त्यसकारण यसलाई छैटौँ नम्बरमा पनि राखिएको छ। साथीहरू, फर्सीको बियामा र अन्डामा प्रचुर मात्रामा जिङ्क पाइन्छ। जिङ्क हाम्रो आँखाको रेटिनाको लागि अत्यन्त लाभदायक मानिन्छ। आँखाभित्र रहेको रेटिनालाई स्वस्थ राख्नको लागि, यसको फङ्सनलाई राम्रो बनाउनको लागि जिङ्क हामीलाई प्रचुर मात्रामा चाहिन्छ। त्यसकारण साथीहरू, आँखाको लागि छैटौँ नम्बरमा रहेको जुन फर्सीको बिया र यो अन्डाको सेवन छ यसलाई अत्यन्त लाभदायक मानिन्छ। यसरी साथीहरू, यो जुन 6 प्रकारका खानेकुराहरू छ यसलाई तपाईँ समय समयमा सेवन गरेर आफ्नो आँखालाई स्वस्थ राख्न मद्दत प्राप्त गर्नुहोला, आफ्नो आँखाको दृष्टिलाई बढाउन मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धन्यवाद, नमस्कार।